हाम्रो विनोद सर चाहिँ आउँदै हुनुहुन्छ ऊ गाडी लिएर होइन। अब हामी त्यसैमा जाने हो, ट्याक्क यो पछाडिको गाडीमा होइन। हाम्रो विनोद सर आउनुभयो ट्याक्कै। अब हामी सँगै जान्छौँ यहाँबाट। के छ विनोद सर, आरामै हुनुहुन्छ नि है? ल अब हामी दुई भाइ ट्याक्क जाँदैछौँ, अरू उता साथीहरू हुनुहुन्छ होइन। के छ अनि, ठिक छ नि सबै? हामी दुई भाइ यहाँ मनोमाइजूदेखि लागिसक्यौँ होइन। हाम्रो अझै उता तिनजना हुनुहुन्छ टोलीहरू, कलङ्की चोकमा बस्नुभएको छ। अब त्यहाँबाट लिएर जाँदैछौँ। हामी चितवनको तर्फ लागिसक्यौँ होइन। अब बाटोमा के के हुन्छ तपाईँहरूलाई देखाउनेछु र सबैलाई स्वागत गर्न चाहेँ फेरि पनि मेरो आफ्नै युट्युब च्यानलमा। भोलि हाम्रो मिटिङ छ होइन। त्यहाँ मिटिङमा तपाईँहरू पनि यदि चितवनमा घर जग्गामा काम गर्न चाहनुहुन्छ या तपाईँहरूको घर जग्गा बिक्री गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला होइन। तल डिस्क्रिप्सनमा नम्बर हुनेछ, नभए प्रोफाइलमा पनि नम्बर छ, डाइरेक्ट कन्ट्याक्ट गर्नुहोला। अब तपाईँहरूलाई बाटोमा के के हुनेछ म सर र देखाइदिनेछु है त। विनोद सर के भन्न चाहनुहुन्छ हामी त?
एकदम गुड। अब शुभ यात्रा, हामी चितवन जाँदैछौँ आफ्नै गाडीमा होइन सर।
हजुर हजुर
र
हजुर हजुर, जे होस् रमाइलो लागिरहेछ आफ्नै गाडीमा जाँदा होइन, एकदमै रमाइलो लागिरहेछ, खुसी पनि लागिरहेछ, एक्साइटेड पनि भइरहेछ।
रमाइलो, एकदम रमाइलो अनुभव भइरहेको छ। हाम्रो घर जग्गा काठमाडौँकै गाडी हो यो।
हजुर हजुर, ल बालाजु चोकमा आइपुग्यौँ होइन, ट्याक्क लागेर बालाजु चोक रहेको छ यो। स्वयम्भूमा आइपुग्यौँ होइन, स्वयम्भूनाथको दर्शन गर्दै हामी अगाडि बढ्दैछौँ। रमाइलो भइरहेछ जे होस् होइन। जय भगवान्जीको दर्शन गर्नु पऱ्यो होइन। हामी दुवैलाई एकदमै मजा भइरहेछ, रमाइलो भइरहेछ भनौँ न, एक्साइटेड छौँ। अब अगाडि कलङ्की पुगिसकेपछि हाम्रो टिमहरू हुनुहुन्छ, हाम्रो अरू तिनजना सरहरू यहाँ हुनुहुन्छ ट्याक्क। अब उहाँहरूलाई यहाँबाट लिएर जाने हो, ट्याक्कै यहीँ अगाडि हुनुहुन्छ मकालु पेट्रोल पम्पको अगाडिपट्टि हाम्रो सरहरू यहाँ हुनुहुन्छ। ल बस्नुभएको छ। के छ sir, good morning. Good morning. अहिले हामी यो कलङ्की चोकमा आइपुग्यौँ ठ्याक्क। हाम्रो सरहरू पनि आइपुग्नु भयो, तिनजना सरहरू, हामी दुईजना, पाँचजना भएर अब चितवन जाँदैछौँ। कलङ्कीबाट हामी अगाडि बढिसक्यौँ है त। विकास सर, हजुरलाई कस्तो लागिरहेछ?
यस, एकदम रमाइलो लागेको छ है। टाकटुक पारेर हिँडेका छौँ हामी। ल लक्ष्मी म्याम,
ल हामी अब यहाँ थानको ठ्याक्कै पार गर्दैछौँ।
होइन मैले अनि होइन अरूको गाडीको
अब तपाईँ काठमाडौँ भन्दा पनि हुन्छ ट्याक्क। अब यता लागेपछि मजाको रमाइलो अर्कै फिल हुन्छ होइन। पानी परिरहेछ ट्याक्क, पानीमा सिमसिम पानीमा टक्क हामी जाँदैछौँ।
जिन्दगानीमा
हाम्रो टिमहरू
यो पानी परेको बेलामा चाहिँ हामी आएको थिएनौँ होइन। आजको ऊ चाहिँ कस्तो मजाको के, हाइटमा हुच्चु पनि लागेको छ। दार्जिलिङ जस्तो देखिएको छ क्या यो,
हो,
सिक्किम सिक्किम
सिक्किम जस्तो होइन, सिक्किम
सिक्किम दार्जिलिङ जस्तै देखिएको छ।
एकदम सिक्किम। ल मैले ठ्याक्कै अस्ति
हो,
हुच्चु लागेको ठिक्क होइन।
खोज्नु गएको
त्यति चिसो पनि छैन, त्यति गर्मी पनि छैन, सब कुरा मिलायो क्या नेपालकै यो ठाउँ।
अलिअलि जाम रहेछ, त्यस्तो धेरै जाम त छैन, अलिअलि हल्का मात्रै छ है त। यो बाटो बनाउँदै रहेछ होइन, अलिकति जाम छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन।
छैन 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 छैन
ट्याक्क लगाएर अगाडितिर जाम छ। हामी पाँचजना दाजुभाइ यहाँ छौँ ट्याक्क लागेर। यो साइडमा हेर्न सक्नुहुन्छ बाटो बन्दैछ मजाले धमाधम। यो पनि हेर्न सक्नुहुन्छ, यो पनि हेर्न सक्नुहुन्छ। हल्का जाम रहेछ, त्यति धेरै जाम त छैन, हल्का मात्रै छ है त। यहाँनिरको जाम खुलो, अब हामी अगाडि बढ्दैछौँ। यहाँ छौँ ट्याक्क होइन। यहाँ चाहिँ एक्सिडेन्ट भएर रहेछ कि जस्तो लाग्यो होइन। ट्याक्क हामी यहाँ आउँदा
हुन्छ ल ल, हुन्छ हुन्छ, यहाँनिर
दिइहाल्यो।
हामी अब यहाँ मलेखु आइपुग्यो। अब यहाँ खानासाना खान्छौँ होइन, त्यसपछि हामी अगाडि बढ्छौँ। अब यहाँ अगाडि खाना खाएर हामी अगाडि लाग्छौँ है त। हामी अब काठमाडौँदेखि यहाँ मलेखु आइपुग्यौँ होइन। ट्याक्क अब यहाँ गाडी यहाँ पार्किङ गऱ्यौँ होइन। अब यहाँ खाना खान्छौँ। लगभग अहिले 11 बजिसक्यो होला होइन, 11 बजिसक्यौँ। अब यहाँ ट्याक्क खाना खान्छौँ अनि त्यसपछि भेट्छौँ है त खाना खाने बेला। यहाँ आएर खाना पनि खाइयो होइन। विकास सरले यहाँ अगाडि हुनुहुन्छ। विकास सर, खाना तपाईँलाई कस्तो लाग्यो मलेखुको?
एकदम ठिक छ, एकदम ठिक टाइममा खाना खाइयो होइन।
हजुर हजुर।
टाइम र खाना दुइटै एकदम राम्रो थियो, टाइमिङ राम्रो।
ए हाम्रो तिलक सर उता हुनुहुन्छ, अर्को एकजना सर उता हुनुहुन्छ। यहाँ हाम्रो विनोद सर फोनमा बिजी हुनुहुन्छ होइन।
ठिक छ, एकदम बेस्ट बेस्ट।
ठिक छ भन्नुभएको छ, भर्खरै खाना खानुभयो अरे।
भर्खर खानासाना खायो।
म चाहिँ यता छु होइन। अब गाडी यहाँ छ, अब हामी टक्क जान्छौँ।
जग्गामा के
छोरीको सुकुटी छ, तपाईँहरू पनि आएर खान सक्नुहुन्छ होइन, यहाँनिर हेर्न सक्नुहुन्छ। ल यहाँ आउनु होला, खाना एकदमै राम्रो छ होइन दाजु? खाना यहाँको एकदमै मिठो, पर्फेक्ट राम्रो छ।
मिठो मानिदिनु भयो, धन्यवाद। फेरि पनि सेवा गर्ने मौका दिनु होला।
ए ल हस्, धन्यवाद हजुरलाई नि। मिठो खाना खुवाउनु भएको छ उहाँ दाजुले। ट्याक्क खानासाना खाइसक्यो। ल जाउँ सर जाउँ। ट्याक्क हाम्रो सरहरू बसिसक्नु भयो होइन। अब हामी यहाँ विकास सर हुनुहुन्छ। ल ल हुन्छ सर, अब हामी लाग्छौँ है त।
हजुर सर, ल लाग्नु है सर। अब
ल अब लाग्छौँ टक्क आनन्दले टले जान्छौँ होइन, टले जान्छौँ अब। ल ओहो ल अब यहाँ एकदमै खाना चाहिँ राम्रो रहेछ होइन, मिठो लाग्यो। अब हामी जान्छौँ यहाँदेखि, खाना खायौँ, एकैछिन रेस्ट पनि गरेर अब चितवनतिर लाग्छौँ। मलेखुमा खाना खाइसकेका छौँ।
अहिले यहाँ राख्नु न यसमा।
हामी यहाँ मनोकामनामा आइपुग्यौँ ठ्याक्कै। जय भगवान् मनोकामना कि दर्शन गऱ्यौँ यहीँबाटै होइन। अब हामी लाग्यौँ अगाडि।
आइपुग्यौँ ठ्याक्क। अब यहाँबाट अगाडि हामी जान्छौँ नारायणघाटतिर। अगाडिदेखि मुगलिन बजार आइपुग्यौँ है त, ठ्याक्क आनन्दले छट्टले होइन। यहाँ माथिपट्टि मन्दिर पनि रहेछ, जय भगवान्जी कि। अब हामी यहाँ अगाडिबाट ठ्याक्क लेफ्ट साइड जाने हो। हामी यहाँबाट जान्छौँ है त, मुगलिनबाट ठ्याक्क यता पोखरा, यता हामी चितवनतिर लाग्यौँ है त। ल अब यहाँ टक्क नारायणघाट पुग्छौँ।
यता चाहिँ पोखरा
अब हामी यता लाग्यौँ, लगभग चितवन आइपुग्यौँ होइन। ल ठ्याक्क अब हामी आइपुग्यौँ होइन।
आठटारी
यो ठाउँलाई आपटारी भन्दो रहेछ। अब हामी अगाडि जाँदैछौँ। अगाडि हामी कहाँ टाढी पर्सा जाँदैछौँ होइन।
पर्सा
यहाँदेखि
पर्सा जिल्ला घर बा के घर बा?
किलोमिटर हेरौँ न, किलोमिटर
पर्सा जाँदैछौँ है। अब हामी यहाँ आपटारी आइपुग्यौँ, यहाँबाट पर्सा जाँदैछौँ। बस पार्क हामी कटिसक्यौँ भन्दा पनि हुन्छ ठ्याक्कै पछाडिबाट। अब हामी यहाँ सकुशल आयौँ होइन, एकदमै आरामदायक यात्रा भयो भनौँ न। अनि कस्तो लाग्यो सर हजुरलाई यहाँसम्म आइपुग्दा?
एकदम एकदम खुसी, आनन्द लागेको छ।
एकदमै रमाइलो भयो है। ल हाम्रो विकास सरलाई, विकास
एकदम सजिलो छ, एकदम सजिलो छ होइन, रमाइलो छ।
यात्रा भयो,
गर्मी भए तापनि एकदम रमाइलो छ है। चितवन एकदम रमाइलो सहर छ।
गर्मी हुँदा पनि चिसो गर्मी।
तातो गर्मी होइन होइन,
एकदमै रमाइलो भयो होइन। हामी 5जना दाजुभाइ छौँ, टक्क लगाएर यहाँ आइपुग्यौँ होइन। अब हाम्रो गन्तव्य अलिकति अगाडि मात्रै छ, त्यहाँ पनि लगेर देखाउनेछु तपाईँहरूलाई। ठ्याक्कै यो बाटो पनि एकदमै फराकिलो रहेछ। यो ठाउँमा पहिलोचोटि आउँदैछु, लगभग 6 लाइनको जत्रै छ क्या यो बाटो, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। फराकिलो छ क्या, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यो दुई लाइन साइडमा यता उतापट्टि पनि लगभग 3 लाइन जतिको छ। एकदमै फराकिलो छ, खुल्ला हेर्न सक्नुहुन्छ, शान्त। गर्मी भए तापनि एकदमै रमाइलो छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर नवोदय विद्यालय रहेछ ठुलो, हेर्न सक्नुहुन्छ। ट्याक्क हामी यो मेन बाटैमा छौँ यहाँनिर। यहाँदेखि पनि भ्यूहरू एकदमै राम्रो, यहाँ केरा राम्रो राम्रो खेती भएर रहेछ होइन। ठुला ठुला बिल्डिङहरू भन्दा पनि ठुला ठुला फ्याक्ट्रीहरू रहेछ यहाँनिर, तपाईँले हेर्न सक्नुहुन्छ। ठ्याक्क यो साइडमा पनि फराकिलो सडक, खुल्ला शान्त होइन, एकदमै अलिकति गर्मी भन्ने हो, हरियाली।
फराकिलो सडक है, हरियाली
अरू के के छ ल भनिदिनुहोस् विकास सर। यहाँ वडा कार्यालय रहेछ, 1 नम्बर वडा कार्यालय यहाँ।
एकदम। यहाँबाट देख्ने टाढा टाढा देखेको पहाडी इलाका पनि देख्दो रहेछ।
हजुर हजुर हजुर।
फराकिलो बाटो छ एकदमै होइन, शान्त हरियाली। सबभन्दा मनमोहक कुरा चाहिँ हरियाली छ यहाँको। टाढा टाढासम्म फराकिलो दृश्य देखिने।
ल यहाँनिर मजाले ओहो हरियाली, मकै मकै। ल
खाए मकै नखाए भोक्कै।
ल राम्रो कुरा राख्नुभयो। यहाँनिर मकै मकै रहेछ होइन, खाए मकै नखाए भोकै भन्ने कुरा राख्नुभयो हाम्रो विनोद सरले। यहाँबाट चाहिँ अब हामी छिर्यौँ है त, टक्क लागेर हाइवे छोडेर।
हाइवे छोड्यो, पुरा पश्चिम हाइवे छोड्यो।
अब हामी यहाँ खैरानी 8 नम्बर नगरपालिकाबाट हामी अगाडि बढ्दैछौँ।
विपद व्यवस्थापनको गेटभित्र
बाटोघाटो, यहाँ बाटोघाटोको विकास हुँदैछ।
देखि लेफ्ट साइड है त, हामी टक्क यहाँदेखि अगाडि बढ्यौँ। खानेपानी चोक भन्दो रहेछ यसलाई, त्यहाँनिर लेखेको छ होइन। राइट ल
हामी राइट लाग्यो ल। अब यसकै खाद्य स्टोर
यहाँनिर हरियालीसम्म पुरै धान धान। यहाँनिर केरै केराको बगान आयो, केरै केरा। ल केराको खेती मजाले भइरहेको रहेछ, पाकेर रहन्छ।
के अरे चाहिँ अहिले पाकेको छैन है।
एउटा मन्दिर पनि रहेछ।
यतै हो।
अब हामी यहाँ आइपुग्यो ट्याक्क लागेर, एकदमै रमाइलो यात्रा भयो होइन। जग्गा पनि यहाँ नजिकै रहेछ हाम्रो एकजना सरको। अब जग्गाको भिडियोहरू खिच्छौँ, त्यसपछि तपाईँहरूलाई भेट्छु है त। लज्जावती झार रहेछ, ल हेर्नुहोस् है, यहाँ हात लाउँदा बित्तिकै कसरी खुम्चिन्छ ऊ सर्लक्क। ल अब यसलाई म हात लाउँछु, खुम्चिहाल्छ है, हेर्नु है त। देख्नुभयो अटोमेटिक। ल हेर्नु है, लजावती झार है यसको नाम चाहिँ। ल हामी यहाँ आइपुगेका छौँ होइन, तपाईँहरूलाई झार पनि हेरिसक्नु भएको छ। हाम्रो टिम यहाँ हुनुहुन्छ होइन, अर्को एकजना विनोद सर उता हुनुहुन्छ। अब यो जग्गा बिक्रीमा रहेको जग्गा यही नै हो। यसको म भिडियोहरू खिच्छु होइन, ड्रोन सुटहरू सबै गर्छु। अब त्यसपछि तपाईँहरूलाई भेटौँला है त। यहाँ आउँदा एकदमै रमाइलो लाग्यो होइन, किन भन्दाखेरि यहाँ एकदमै सस्तो, जम्मा तपाईँहरूले 30 लाखमा एउटा घडारी घर बनाएर तु बस्न मिल्ने जग्गा पाउनुहुन्छ कि। यदि तपाईँहरूले चितवनको पर्सामा राम्रो जग्गाको खोजीमा आउनुहुन्छ भने यो जग्गा तपाईँहरूकै लागि हो, किन भन्दाखेरि एकदमै पर्फेक्ट जग्गा रहेको छ। किन भन्दाखेरि ल हेर्नुहोस्, यो बत्तीको पोल माथिपट्टि यो वायर होइन, पानी त यो एरियामा प्रशस्त भइ नै हाल्छ, बस्नलाई वरिपरि राम्रो एकदमै सुविधा है। त्यो भएर छिटो गर्नु होला, ढिला नगर्नु होला। माथि मैले सरी माथि भन्छु, तल डिस्क्रिप्सनमा नम्बर छ, नभए घर जग्गा काठमाडौँदेखि यो भिडियो पुरा आउँछ, त्यहाँहरू पनि हेर्नु होला है त। जग्गा बिक्रीमा रहेको थियो, मैले फोटो भिडियो ड्रोन सुटहरू सबै खिचिसकेँ होइन। अब हाम्रो टिम यहाँ अलिकति गर्मी छ, त्यो भएर बस्नुभएको छ। हामी दिउँसोको समयमा आउँछौँ नि त, 1-2 बजे होला होइन, त्यस्तै 1 बजेको एकदमै मध्य दिन भन्छ यसलाई होइन। दिनको समयमा दिउँसोको समयमा घाम लागिरहेछ चर्को, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यो छाया यता हेर्न सक्नुहुन्छ, हाम्रो टिमहरू सरहरू उहाँ बस्नुभएको छ, ट्याक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। साइडमा म चाहिँ यहाँ छु। अब हामी यहाँबाट जान्छौँ होइन, कता कता जान्छु तपाईँहरूलाई देखाइदिन्छु। किन भन्दाखेरि भोलि हाम्रो मिटिङ छ है त, घर जग्गा काठमाडौँको चितवन मिटिङ छ होइन। यो भिडियो बिहान अपलोड हुँदा बेलुका हेर्नु होला होइन। 11 गते मिटिङ छ मानौँ न, अहिले 10 गते म खिच्दैछु होइन। 11 गतेसम्म भिडियो अपलोड भयो भने पनि ठिकै छ, भएन भने पनि 4-5 दिन हामी चितवनमै हुन्छौँ है। चितवनको साथीले यदि एजेन्ट हुनुहुन्छ भने, काम गर्न चाहनुहुन्छ भने पनि कन्ट्याक्ट गर्नु होला होइन। या तपाईँहरूको घर जग्गा बिक्री गर्नु छ भने पनि कन्ट्याक्ट गर्नु होला। हामी यतै हुन्छौँ, त्यो भएर बिक्री गराउन एकदमै भरपुर मात्रामा सहयोग गर्नेछौँ। सिधै मैले प्रोफाइलमा जानु होला होइन, नम्बर राखेको हुन्छु, डाइरेक्ट कन्ट्याक्ट गर्नु होला है त। अब यहाँबाट खिचेर निस्किँदैछौँ होइन, टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल ट्याक्क उहाँ सर पछाडि हुनुहुन्छ उहाँ।
अन्तको हेर्छ
ल म चाहिँ अब यहाँ बस्छु ट्याक्क गुरुजीको साइडमा होइन।
यो पहिला खाऊ अनि पछि खाने।
यो पर्सा चोकमा आइपुग्यौँ हामी। पर्सा चोक तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। पर्सा चोकदेखि नजिकै रहेको जग्गा थियो, म जानकारी राखिसकेको छु तपाईँहरूलाई होइन। हामी यो पर्सा चोकको मेन ठुलो बाटोमा आइपुग्यौँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन।
यहाँबाट 1 किलोमिटर भन्ने।
यही नै ठुलो बाटो रहेको छ। यहाँदेखि लगभग 1 किलोमिटरको दूरीमा रहेको जग्गाको भिडियो खिचेर आइसकेका छौँ। ट्याक्क यो बजार नै भयो, तपाईँलाई यो जानकारी राखिसकेँ है त। होटेल होलिडे होममा बुक गरिसक्यौँ होइन। अब यहाँ सामानहरू निकाल्छौँ, ट्याक्क ब्यागहरू छ। अब यसो फ्रेस पनि हुनु पऱ्यो होइन। हाम्रो सरले त दुईवटा झोला बोक्नु भयो रहेछ, अर्को सरले एउटा मात्रै बोक्नु भयो रहेछ। ल यहाँनिर गाडी छ, गाडी यहाँ पार्किङ गर्ने ठाउँ छ तल। ठ्याक्क हामी यसमा रोकेका छौँ है त। मिटिङ हल पनि यसैमा हुन्छ माथि। भोलि तपाईँहरू आउनुभयो भने 11 गते या 12 गते हामीले मिटिङ राखिदिन्छौँ होइन, आउनु होला है त सबैजना। अब हामी यहाँ यसो बाहिरतिर घुमफिर गर्दैछौँ होइन। रातिमा त के उज्यालो आउँछ। के छ विकास सर,
एकदम ठिक छ नि।
विनोद सर, के छ हालखबर हजुरको?
एकदम गुड गुड, एकदम घुमघाम छ अहिले नारायणघाट बजार चितवन।
हजुर हजुर। ए ल मजाले हामी यहाँ तिन भाइ मजाले घुमिरहेछौँ, एकदमै रमाइलो लागिरहेछ होइन। दिउँसभरि घाम थियो भने अहिले मजाले शीतल छ होइन, घुम्दाखेरि आनन्द आइरहेछ। ठ्याक्कै तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, यो चितवन भरतपुरको मेन भन्दा पनि हुन्छ, मेन यो हाइवे रोड तपाईँहरूले हेर्न सक्नुहुन्छ। मुगलिन 36 किलोमिटर छ भने हेटौडा 77 छ, उतापट्टि जनकपुर 238 छ भने उतापट्टि इटहरी छ, यहाँदेखि 380 किलोमिटर छ। ठ्याक्क अब हामी यहीँ तल छौँ होइन, यो मेन हाइवे बाटो रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ विकास सर हुनुहुन्छ, यहाँ म छु होइन, हाम्रो विनोद सर पारी गइसक्नु भएको छ। हुन्छ, हामी अहिले यो गाउँले चुलोमा छौँ होइन। डेकोरेसन एकदमै दामी लाग्यो मलाई, किन भन्दाखेरि लाइट माथिसम्म, माथिपट्टि हरियाली होइन, हेर्न सक्नुहुन्छ। ठ्याक्कै त्यो माथिको लाइट गएर फर फिँजेको एकदमै दामी लुक्स रहेछ होइन। यहाँनिर पनि ट्याक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ।
ठिक छ,
हाम्रो दुईजना यहाँ सरहरू हुनुहुन्छ होइन। यहाँ खाना आइसकेको छ होइन, गाउँले चुलोमा ट्याक्क हाम्रो विनोद सरले खाना सुरु गरिसक्नु भएको छ।
यसमा मिक्स अचार छ, अचार राख्नुहोस्।
उहाँ चाहिँ हाम्रो विकास सर हुनुहुन्छ अगाडि ट्याक्क। अब हामीले चाहिँ यहाँ खाना सुरु गर्न लागेको छौँ ट्याक्क है।
धन्यवाद।
ल खाना कस्तो छ विकास सर?
एकदम मिठो हुँदैछ।
हाम्रो बहिनीले चाहिँ घिउ लिएर आउनुहुन्छ।
घिउ राख्नुहुन्छ है त, घिउ राख्नुहुन्छ।
ल घिउ राखिदिनु है। आज हामी धेरै ठाउँमा गइयो होइन, भर्खर यहाँ आएर नुहाएर फ्रेस भएर यहाँ बसेका छौँ ट्याक्क लगाएर। रात पनि परिसक्यो होइन। अब यो भिडियो एडिटिङ गर्छु टक्क अनि हालिदिन्छु होइन। यहाँ म चार्जमा सेटअप राखेँ होइन, यो माइक यहाँनिर राखिसकेको छु मैले, यो रोड माइक होइन। यहाँ ड्रोन छ। ठ्याक्क हामी यो होलिडे होटेलमा छौँ होइन। अब यहाँ एडिटिङहरू गर्छु ट्याक्क म, त्यसपछि म तपाईँलाई जानकारी गराउने छु भन्दा पनि आजलाई बिदा हुन्छु होइन। तपाईँलाई यो भ्लग भिडियो के कस्तो लाग्यो जानकारी गराउनु होला होइन। मन पऱ्यो कि परेन होइन, मेरो फेस क्लियर आएको छ कि छैन त्यो पनि थाहा छैन होइन। भोलि मिटअप हुनेछ। यो भिडियो अहिले नै एडिटिङ गरेर हाल्ने विचार छ। राति 9-10 कति बज्छ हेरिदिनु होला, गाह्रो नमान्नु होला होइन, हालिदिन्छु। भोलि पर्सि 2-3 दिन हामी यतै हुन्छौँ। चितवनको साथीहरूले कन्ट्याक्ट गर्नु होला है, प्लिज कन्ट्याक्ट गर्नु होला। तपाईँहरूले काम गर्न चाहनुहुन्छ जुनसुकै काम भन्दा पनि हुन्छ, यो घर जग्गा सम्बन्धी भिडियो एडिटिङ होइन, गएर भिडियोहरू खिच्ने या तपाईँहरूले देखाउने, डिलिङ गर्ने, एजेन्टको काम गर्ने, जस्तो सुकै काम गर्न चाहनुहुन्छ भने पनि छिट्टै हामीलाई कन्ट्याक्ट गर्नु होला है त।